दार्जिलिङका जनतालाई म अपिल गर्न चाहन्छु, एकदमै त्यो विनय गुट र अनित गुटले बङ्गालसँग मिलेर जुन प्रकारको एउटा पहाडमा अशान्ति फैलाउने काम गरिरहेका छन्, हिंसा फैलाउने काम गरिरहेका छन्, दुई दुईवटा इलेक्सन हारेपछि यिनीहरूकोमा आक्रोश सिर्जना गरेर दङ्गा फसाद गरेर अझै हामी यो दाजुभाइ दिदीबहिनीहरूलाई फसाउने काम गरिरहेका छन्। र हाम्रा म्युनिसिपालिटीको हिजोको जुन एउटा जनमत, सम्पूर्ण म्युनिसिपालिटीका कमिसनर्सहरू मिलेर जुन प्रकारको आफ्नो एउटा विचार भावना, यो दुई दुईवटा इलेक्सन हारेपछि अब जनताले ती व्यक्तिहरूलाई रुचाउँदैनन्, ती व्यक्तिहरूलाई जनमत दिएको छैनन् र हामी त्यो जग्गामा बस्नु उचित हुँदैन र हामीले सही निर्णय लिनुपर्छ भनेर उहाँहरूले जनमत सङ्ग्रह गरेर हिजोको दिनमा बोर्ड पल्टाउने एउटा श्रृङ्खला उहाँहरूले दायर गरेका थिए र एकदमै गणतान्त्रिक प्रकारले, अनुशासन प्रकारले हाम्रा सम्पूर्ण कमिसनर्स दाजुभाइ दिदीबहिनीहरू मिलेर चेयरम्यानलाई मेमोरेन्डम चढाए। त्यस पश्चात उहाँहरूले लिखित रूपमा कि अब हामी यो बोर्डलाई रिसफल गर्न चाहन्छौँ, नयाँ बोर्डको एउटा सृजना गर्न चाहन्छौँ भन्ने कुरो उहाँहरूले राखे। त्यस पश्चात यी विनयपन्थी र अनितपन्थीका बङ्गालका खेमाका प्रतिनिधिहरू जो पनि छन् उनीहरू मिलेर हामीमाथि लाञ्छना लाउने, हामीमाथि दोषारोपण लाउने, हामीमाथि कलङ्क लाउने कामहरू गरेर हाम्रा दाई बीबी बजगाई अनि हाम्रा तिलकचन्द रोका, हाम्रा जेनरल सेक्रेटरी महकुमा समिति, उहाँलाई हिजो राति उठाएर उहाँहरूले एउटा हाम्रो पार्टीलाई एउटा डराई धम्काउने कामहरू गरिरहेका छन्। र हामी प्रशासनलाई सँगसँगै ल एन्ड अर्डरलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि ल एन्ड अर्डर भङ्ग नहोस्, तपाईँहरू उर्दीको कदर गर्दै काम गरिदिने, किनभने यी व्यक्तिहरू जुन व्यक्तिहरूले चाहिँ आज ल एन्ड अर्डरलाई भङ्ग गरेर आज बङ्गालको जुन एउटा कानुन छ, कानुन व्यवस्थालाई पनि अब उनीहरूले हातमा लिएर गाउँ गाउँमा तोडफोडको राजनीति गर्दैछन्, गाउँ गाउँमा विभिन्न प्रकारको घर जलाउने राजनीति गर्दैछन्, दङ्गा फसाद गर्ने राजनीति गर्दैछन्। प्रत्येक वार्ड पार्षदहरूको घरमा गएर उहाँहरूले धम्काउने, उहाँहरूलाई, उहाँको परिवारहरूलाई धम्काउने कामहरू गरिरहेछन्। एकदमै यो माथि पुलिस प्रशासनलाई हामी एकदमै नजर राखिदिने हामी अनुरोध गर्न चाहन्छौँ। सँगसँगै त्यहाँको गणतान्त्रिक माहौल, त्यहाँको शान्तिमय माहौल एकदमै बिग्रिँदैछ। यसको जिम्मेवारी त्यहाँका पुलिस प्रशासन पनि हुन्छ। सँगसँगै विनयपन्थी र अनितपन्थीलाई नै यो जुन प्रकारको आज त्यहाँ अशान्ति भइरहेको छ, यसको एकदमै त्यहाँ दोषारोपण यी व्यक्तिहरूलाई जान्छ। र हामी चाहन्छौँ एकदमै शान्तिमय बनाइराख्ने दार्जिलिङका जनतालाई पनि हामी रिक्वेस्ट गर्छौँ, सम्पूर्ण पहाडवासीका जनतालाई रिक्वेस्ट गर्छौँ अनि सबै सबै भाइ बहिनीहरूलाई रिक्वेस्ट गर्छौँ, किनभने अब एकदमै अन्याय र अत्याचार साह्रोभन्दा साह्रो, शोषण र दमन यति साह्रो भइसक्यो र पनि हामी सहेर बसेका छौँ। हामीले आफ्नो गणतान्त्रिक हक अधिकार भन्ने खोज्न पनि पाएका छैनौँ, आज सोध्न पनि पाएका छैनौँ। यो गति आज हामी यहाँनिर सृष्टि भइरहेका छन्। त्यसले गर्दाखेरि सबै सबै एक भएर धैर्य प्रकारले, अनुशासन प्रकारले, शान्ति प्रकारले बसिदिने। यिनीहरूले फ्रस्ट्रेसन मुभमेन्ट गर्दैछ, फ्रस्ट्रेसन वार गर्दैछ। यसमा एकदमै हामी नअत्तालिकन आफ्नो साङ्गठनिक यात्राहरूमा साङ्गठनिक कामहरू गरेर एकदमै।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।